हामी रोडमा निस्के एउटा खुट्टा दिल्लीमा, एउटा खुट्टा कलकत्तामा र एउटा खुट्टा दार्जिलिङमा राखेर हिँड्नुपर्छ हामी। यो झुसेहरूको, झोलेहरूको, यो झ्याम्टे झत्तीहरूको कुरा सुनेर तपाईँहरू डिसहार्टन नहुनुहोस्। सरकारले केही त गर्यो, केही त गर्यो। तपाईँ हाम्रो विरोध भएर सानो चेन्ज त भयो हिजोको दिनमा। नमस्कार सबैजनालाई, फेरि म तपाईँहरूको सामने आएको छु र विशेष गरेर आजको जुन चाहिँ मुद्दा उठ्यो त्यो चाहिँ भोलि हाम्रो एउटा ठुलो बृहत र्याली छ सिलिगुडीमा, होइन? जस्तै अब नभन्न त्यस्तै चिफ मिनिस्टर्स अफिस छ हाम्रो उत्तर कन्यामा र हामीहरू भोलि जलपाई मोडदेखिको हिँडेर उत्तर कन्यासम्म जाने एउटा र्याली छ र त्यसलाई डिस्टर्ब गर्नुलाई होला सायद, त्योपट्टि नजाओस्, ध्यान भङ्गाउनुलाई होला, यहाँ फेरि चार पाँचजना झोलेहरूले खै के के हल्लाहरू उडायो भन्ने कुराहरू हुँदैछ। र म यहाँ सेल्फ एक्सप्लेनेसन दिनु चाहिँ आएको होइन, म चाहिँ यहाँ भन्नु आएको हो। जुन प्रकारको एलिगेसन्स कञ्चन-भ्यू गार्डनको लगाएको छ, ती झोलीहरूलाई सायद ढङ्गले थाहा पनि छैन होला कि यो चाहिँ के को विषयमा कुरा हुँदैछ भनेर। म सर्वप्रथम त यो भन्न चाहन्छु, यो चाहिँ 2021 को कुरा हो र 2021 को कुरा हुँदा जब चाहिँ कञ्चन-भ्यू गार्डनलाई चाहिँ पेल्यो यही झोलेहरूकै मद्दतले, यिनीहरूकै सरकार थियो, यही जिटिए थियो, यही झोलेहरू थियो, यिनीहरूको मद्दत लिएर चाहिँ कञ्चन-भ्यू गार्डनले चाहिँ पेल्नु पेल्यो, बगानलाई अपरुटिङ गर्यो, अघि यताबाट बाटो जाने उताबाट बाटो जाने बनाउने, अनि स्कुलहरूलाई नोटिस, त्यहाँदेखिको त्यहाँ लोकल मान्छेहरूलाई पुरानो पुरानो टाइमदेखिको बस्ने जुन चाहिँ लोकल मान्छेहरू हुन्छ उनीहरूलाई उयोहरू नोटिसहरू गर्ने, केसहरू गर्ने प्रतिक्रियाहरू यिनीहरूले चलायो। अनि रेजिस्टर्ड जमिनहरू भएकोलाई पनि उनीहरूले चलायो भन्ने कुराहरू गर्यो। अघि त्यहाँनिर हाम्रो पुर्खाहरूको ट्राइबल जति तामाङ, लिम्बू, क्रिस्चियन्स माइनोरिटी कम्युनिटीको पुर्खाहरूलाई त्यहाँनिर दफनाएको जग्गाहरूलाई पनि उनीहरूले तहस नहस पार्यो। र त्यति बेलाको खेरोको समयमा चाहिँ यस कञ्चन-भ्यू गार्डनले चाहिँ यी गार्डनको श्रमिकहरूलाई या त्यहाँको रेसिडेन्ट्सहरूलाई, कञ्चन-भ्यू रोपेको रेसिडेन्ट्सहरूलाई केस गर्यो। केस गरेर कलकत्ता पुर्यायो र केस उनीहरूमाथि केस हुँदाखेरि त्यहाँको जान्ने बुझ्ने पढालेखाको भाइहरू अघि दाजुहरू म कहाँ आउनुभयो र उहाँहरूले चाहिँ मलाई एउटा लिगल कन्सल्टेन्ट हायर गर्नुभयो, पेड लिगल कन्सल्टेन्ट। यो चाहिँ चियाबारीको विषय होइन, यो चाहिँ उनीहरूमाथि मुद्दा थोपेको, यो कञ्चन-भ्यू गार्डनले उनीहरूमाथि मुद्दा थोपेको कतिवटा कतिवटा केसेसहरू छ, जितेन छेत्रीमाथि, आदित्यमाथि, हो कि त्यहाँको अरू दाजुहरूमाथि केसेसहरू थोपेर पुलिस पठाएर डिस्टर्ब गरेर उनीहरूको जिउनु मुस्किल गर्यो। र त्यति बेला चाहिँ उनीहरूले हामीलाई लिगल कन्सल्टेन्ट हायर गर्यो। त्यति बेला म आफै पनि त्यहाँ भिजिट गरेँ र भिजिट गर्दाखेरि चाहिँ हामीले बुझ्यौँ उनीहरूको खिलाफ चाहिँ मुद्दा हालेको रहेछ हाइकोर्ट क्यालकटामा। र अब यी व्यक्तिहरू त हाइकोर्ट जाने मामला त छैन हो कि, त्यत्रो टाढोबाट हाइकोर्ट जानु लड्नु, अनि त्यहाँको लयरहरू पनि उहाँहरूले चिन्नु हुँदैन र उहाँहरूले चाहिँ हामीले नै केस गरिदिनुपर्छ भनेर चाहिँ हामीलाई फिस दिएर, पैसा दिएर है, यो चाहिँ फिस दिएर चाहिँ हामीलाई लिगल कन्सल्टेन्ट हायर गर्नुभयो र उनीहरूको इन्स्ट्रक्सन्स अनुसार हामीले त्यो केस लड्यौँ पनि। त्यो केस सारेर जलपाइगुडीमा पनि हामीले ल्यायौँ। त्यसको बादमा त्यो मालिकले त्यो केसलाई, मुद्दालाई अगाडि सारेन पनि, सार्नु पनि सकेन, त्यो केस त्यत्तिकै बन्द भयो। हामीले आफ्नो काम गरेको। अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूलाई पनि हामीले धेरै पत्रचारहरू गऱ्यौँ अघि सबै, अनि सानो सानो केसेसहरू पनि सबै एज पर the instruction. उनीहरू त हाम्रो क्लाइन्ट भयो, किनभने सबै केसेसहरू त अब एउटा वकिल भएर त फ्रीमा गरेर हुँदैन, हाम्रो पनि चुला चौका जलाउनु पर्यो होइन। हामीले त यो झोलेहरूले जस्तो के अरे बिना सर्टिफिकेट बिना डिग्री त्यो खालि उस्काएर होइन, उस्काएर मालिक र उसको पक्ष त्यो नेताको पक्षको मिडिएटर भएर त पैसा खाने त कुरा आएन हो कि। अनि हामीलाई चाहिँ पक्का कञ्चन-भ्यूको वर्कर्सहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँको legal consultant, paid legal consultant hire गरेको हो र त्यसको आधारमा हामीले काम पनि गर्यौँ। फेरि हामीले यो काम चल्दै थियो, अब लिगल कानुनी दाउपेचको कुराहरू त टाइम लाग्छ अघि, पैसा दिएर पनि होस् कि नदिएर पनि होस्, due process of the law हुन्छ, त्यो त फलो गर्नुपर्छ। अनि जब मेरोमा आउनुभयो नि उहाँहरू, त्यसको अगाडि चाहिँ उहाँहरूलाई मैले भनिसकेको थिएँ, तपाईँहरू जति सक्दो ज्ञान बुद्धि लगाएर हाम्रो अहिलेको जिटिएको चिफमा पनि जानुहोस्, पुरानो जिटिएको चिफमा पनि जानुहोस्, सबै जग्गा डोर टु डोर गएर जानुहोस् भने सबै जग्गा उहाँहरू कुदेको गरेको, रिक्वेस्ट पनि गरेको। त्यो केस हुनुभन्दा पहिला मैले पनि पर्सनल लेभलमा पनि उहाँहरूलाई रिक्वेस्ट गरेर त्यो ठुलो त्यहाँ पर्खाल, ठुलो ठुलो त्यो उयो के अरे वलहरू खडा गरिदिएको छ, चाइना गेटको जस्तो पक्का नटुटिने है, त्यो नभत्किने वल खडा गरिदिएको छ। त्यसलाई खालि जिटिएको चिफको हातमा छ, यो पोलिटिकल पार्टीको हातमा छ, तपाईँहरूले चाहिँ यो वल चाहिँ भत्काइदिनुहोस् भनेर निवेदन गरेको आए दिन तपाईँहरूले मलाई देख्नु पनि सक्नुहुन्छ युट्युबतिर खोज्नुभयो भने कञ्चन भ्यूसँग। र उहाँहरूले पनि यो जुन आज यस व्यक्ति बोल्यो, यस व्यक्तिलाई त न मैले देखेको थिएँ, न कुनै दिन आयो, न कुनै दिन भन्यो। त्यति बेला हामीले इन्टरभेन्सन गरेर त्यो स्कुल त्यहाँबाट हटाउनुमा रोकियो, हामीले इन्टरभेन्सन गरेर अझै खन्नुमा रोकियो, हामीले इन्टरभेन्सन गरेर बुलडोजर चलाउनु बन्द भयो। यो झोलेहरूको त हामीले जिउनु मुस्किल गरिदिएको नि त त्यति बेला पनि। फेरि गएर बिचमा केस चल्दै थियो चल्दै थियो, बिचमा गएर के भयो भन्दाखेरि अजय एडवर्ड दाजु हाम्रो आदरणीय आजको नयाँ ठुलो पार्टीको लिडर जन्मिनु भयो हाम्रो पार्टीबाट, र उहाँ दाजु जानु भएर चाहिँ त्यहाँ भोक हडताल गर्नुभयो। भोक हडताल गर्नुभएपछि चाहिँ हामीलाई जसले इन्स्ट्रक्ट गरेर, जसले हामीलाई त्यहाँ बोलाएर त्यो केस गर्न लाउनु भएको थियो, उनीहरूले पनि अजय दाजुहरूसँग मिलेर अब पोलिटिकली कतिवटा एग्रिमेन्ट नेगोसिएसन आपसमा भएर।